येशू पवित्र आत्माले भरिबर यर्दन नदीबठे फर्किबर आया रे पवित्र आत्माले येशूलाई उजाड ठाउँमी लैया रे 40 दिनसम्म उजाड ठाउँमी शैतानबठे उनलाई परीक्षा भयो। 40 दिनसम्म उनले केही लगै खाएन रे 40 दिन पाछा उन भोकाया। शैतानले उनरा वाँ आइबर भुण्यो, यदि तम परमेश्वरका चेला हौ भण्या यिन ढुङ्गालाई रोटा होइजाउन् भणी आज्ञा अर, ताकि तम तिन रोटा खान सक। येशूले तैलाई जवाफ दिइबर भुण्यो, लेखिरैछ, मान्स रोटाले मात्तर जिउनो रनैन। शैतानले उनलाई एक उच्च ठाउँमी लैजाइबर एकै बेरमी धरतीका जम्मै राज्य धेकायो। शैतानले उनलाई भुण्यो, म यो सब अधिकार रे यैको गौरव तमलाई दिनौ, क्याकि यिन जम्मै मलाई दिइरैछ रे म जैलाई इच्छा अद्दौ उइलाई दिनौ। तमले मलाई आराधना अर्या भण्या यिन सब तमरा हुने हुन्। येशूले तैलाई जवाफ दियो, लेखिरैछ, तुइले परमप्रभु आफ्ना परमेश्वरलाई आराधना अरे रे उनरो मात्तर सेवा अरे। अब शैतानले येशूलाई पवित्र यरूशलेम सहरमी लैयो रे मन्दिरका टुप्पामी पुगाइबर उनलाई भुण्यो, यदि तम परमेश्वरका चेला हौ भण्या याँबटे तल्तिर फट्टक हाल, क्याकि पवित्र शास्त्रमी लेखिरैछ, तमलाई बचाउनाइ परमेश्वरले आफ्ना स्वर्गदूतलाई आज्ञा अद्दे हुन् रे तिनले तमलाई आफ्ना हात हातै समाउने हुन् रे तमरा खुट्टा ढुङ्गामी ठोकिने होइनन्। येशूले तैलाई जवाफ दिइबर भुण्यो, इसो भणिरैछ, तुइले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा जन अरे। शैतानले उनलाई सब परीक्षा अरिसकिबर अनुकूल समय नहुन्ज्या उनलाई छाडिबर गयो। येशू पवित्र आत्माको शक्तिमी गालील जिल्लामी फर्किबर गया रे उनरा विषयको कुरडी वल्तिर पल्तिरका सब ठाउँमी फैलियो। येशूले यहूदी सभाघरमी सिकाउन लाग्या रे सबले उनरो प्रशंसा अर्‍यो। उन नासरत गाउँमी फर्किबर गया जहाँ उन हुर्क्या। उन आफ्नो चलन अनुसार विश्राम दिनमी यहूदी सभाघरमी गया रे पवित्र शास्त्र पढ्डाइ कल्लिया। उनलाई यशैया अगमवक्ताको किताब दियो। उनले तै किताब खोल्यो रे यो खण्ड निकाल्यो जैमी इसो लेखिरैथ्यो, परमेश्वरका आत्मा ममी छ, क्याकि गरिबलाई सुसमाचार सुनाउनाकीलाई उनले मलाई अभिषेक अरिरैछ। कैदिनलाई स्वतन्त्रताको घोषणा अद्दाइलाई रे अन्धालाई दृष्टि दिनाइलाई, अत्याचारमी पड्या सबलाई मुक्ति अद्दाइ रे परमेश्वरको दया धेकाउन्या समय आया छ भन्नाकीलाई उनले मलाई पठाया छ। उनले तै किताब बन्द अर्‍यो रे एकजना सेवकलाई दिइबर उन बस्या। यहूदी सभाघरभित्र भया सबले येशूलाई एकोहोरो हेर्‍यो, तर उनले तिनलाई भुण्यो, आज पवित्र शास्त्रमी यो वचन तमले सुन्ना सुन्नाइ पूरा भया छ। सबले उनरो बडवाइ अर्‍यो रे उनरो मुखबटे निकल्या कृपापूर्ण वचनमी छक्क पड्या रे तिनले भुण्यो, यिन योसेफका चेला होइनन् ब? उनले तिनलाई भुण्यो, पक्का लगै तमले मलाई यो उखान भन्ने हौ, ए वैद्य, आफैलाई निको बना। कफर्नहुम गाउँमी तुइले जे जति अर्‍या भणी हामीले सुनिरैथ्या तिन यहाँ आफ्ना सहरमी लगै अर। रे उनले भुण्यो, साँच्ची म तमनलाई भन्नौ, कोही लगै अगमवक्तालाई आफ्ना देश रे आफ्नै ठाउँमी मान सम्मान अद्दैनन्। मेरी कुरडी सुण, यो सत्य हो कि इजरायल देशमी एलिया अगमवक्ताको पालामी ताँ बहुत विधवा थिइन्। तै बेला जब 3.5 वर्षसम्म पानी पडेन, यहाँसम्म कि पुरै इजरायल देशमी ठुलो अनिकाल पड्या थ्यो। तर एलिया सिदोन सहरको नजिक सरपत गाउँमी भयै एक गैर यहूदी विधवाका वाँ मात्रै पठाइया रे इजरायल देशमी और कसै विधवा वाँ पठाइएनन्। एलिया अगमवक्ताको पालामी इजरायल देशमी बहुत कोढी थ्या, तर सिरिया देशबटे नामान गैर यहूदी मान्स मात्रै निको पाडिया, और कोही लगै निको पाडिएनन्। यिन कुरडी सुणिबर यहूदी सभाघरमी भया सब जना रिसले मुरमुरिया। तिनन उठ्या रे उनलाई सहरबटे बाहिर निकाल्यो रे जै पहाडमी तिनीहरू सहर बनाइरहेथ्यो तैका टुप्पामी लैजाइबर उनलाई माद्दाखीलाई तलतिर खित्ताइ खोज्यो। तर उन तिनीरा बीचबटे निकलबर गया। तैपाछा येशू गालील जिल्लाको कफर्नहुम गाउँमी गया रे विश्राम दिनमी उनले तिनलाई शिक्षा दिन लाग्या। तिनन येशूको शिक्षा सुणबर छक्क पड्या, क्याकि उनले वचन पूरा अधिकारसित सिकाउँथ्या। यहूदी सभाघरमी एक मान्स थ्यो जैलाई भूत लागिरैथ्यो र तैले जोरले कला हाल्यो, हे नासरत गाउँका येशू, तमरो हमसित के काम? के तम हमलाई नाश पाड्डाइ आया हौ? म तमलाई पछ्यान्नौ। तम को हौ? तम मात्र पवित्र जन हौ जो परमेश्वरका वहाँबटे आया हौ। र येशूले भूतलाई इसो भणी हकार्दु पस्या, चुप लाग रे तैबटे निकलिबर जा। तै मान्सलाई घुटमुट्याउनै तैलाई केही लगै हानि नअरिबर त्यो भूत तै मान्सबटे निकलबर गयो। तब तिनन सब मान्सनले बहुत अचम्म मान्यो रे एकअर्कासित इसो भण्यो, यो ज्ञानकी कुरडी रैछ। यिनले त अधिकारसित रे शक्तिसित भूतलाई आज्ञा दिनाहन् रे भूत निजनाहन्। येशूका बारेमी वल्तिर पल्तिरका सब ठाउँमी फैलियो। यहूदी सभाघरबटे निकलिबर उन सिमोनका घर पस्या। सिमोनकी सासू जरले सिकिस्त होइरैथिन् रे तिनले उइकी निम्ति येशूसित बिन्ती अर्‍यो। उइका नजिकै गइबर उनले जरलाई हकार्यो रे जरले उइलाई छाड्यो। उतिन्जै उठिबर उइले तिनलाई खानाइ दियो। बसाइतिका बहुत मान्सन जो बिरामी रे जैलाई भूत लाग्या थियो सबलाई तिनले उनरा वहाँ ल्याया। उनले तिनलाई सबमी आफ्ना हात राखिबर तिनलाई निको पाड्यो। बहुत मान्सनबठे भूत लगै कला हाल्लाई रे इसो भन्नाइ निकल्या, तम परमेश्वरको चेलो हौ। तर उनले तिनलाई हकारिबर बोल्लै दिएन, क्याकि भूतले उन येशू ख्रीष्ट हुन् भणी चिनन्थ्या। परभातै सूर्य आउन है पहिले येशू उठिबर एकान्त ठाउँमी गया। भिड उनलाई खोज्जाइ उनरा वहाँ आया रे हमलाई छाडिबर जन्जा भणी उनलाई रोक्दाइ कोसिस अर्‍यो। तर येशूले तिनलाई भण्यो, मैले परमेश्वरको राज्यको सुसमाचार और सहरमी लगै प्रचार अद्दु पडन्छ, क्याकि म इसैकी निम्ति पठाइया हुँ। रे उन यहूदिया जिल्लाका यहूदी सभाघरमी प्रचार अद्दु लाग्या।